सबैजनालाई नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म नि सन्चै आरामै छु। एन्ड न्यू डे न्यू भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ गाइज। अनि अहिले चाहिँ म लाइक हुन्छ नि आफ्टर लङ टाइमपछि भ्लग गर्दैछु। एन्ड अस्तिको भ्लगमा चाहिँ लाइक लाइक धेरै भन्ने चाहिँ गाइज, एकजना ब्रदरले चाहिँ कति लाइक भनेको दाइ, कति लाइक भनेको भनिरहेको थियो। त्यतिखेरको चाहिँ के भइरहेको थियो भन्दाखेरि एक्सिडेन्ट भएर धेरै कुराहरू दिमागमा खेलिरहेको थियो, त्यस भएर भ्लगमा चाहिँ धेरै लाइक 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 मात्रै भनेछ। अनि एकजना ब्रदरले चाहिँ कति लाइक लाइक भनेको दाइ भ्लगमा भनेर कमेन्ट गर्नुभएको थियो। एन्ड आज चाहिँ म के विषयमा भ्लग बनाउन गइरहेको छु भन्दाखेरि कतिजनाले भन्दै हुनुहुन्थ्यो तपाईँको बाइक कति खर्च आयो भनेर क्वेसन गर्नुभएको थियो धेरैजनाले। एन्ड आज चाहिँ म भन्न गइरहेको छु, जस कतिपय मान्छेहरूको चाहिँ लाइक हुन्छ नि अब साथै जान्छ कि एउटा बाइक नै आउने पैसा गयो भन्नु पऱ्यो लगभग लगभग होइन, लगभग आउँथ्यो होला गाइजहरू, एउटा राम्रै कन्डिसनको बाइक आउँथ्यो होला त्यतिको बजेटमा चाहिँ। एन्ड त्यही नै हो गाइज, आज चाहिँ यही विषयमा छलफल गर्नुपर्ने हुन्छ। एन्ड के के फेरे बाइकको के के गएको थियो सब म आज चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु। एन्ड त्यही नै हो गाइजहरू, भ्लग चाहिँ हेर्नु होला लास्टसम्म, त्यही नै हो। अनि गाइज अब चाहिँ सिधै बाइकको कुरो गरौँ, धेरै गफ नगरिकन। एन्ड मैले सुरुमा चेन्ज गरेको भनेको अब तपाईँहरूले पनि देख्नुभएको थियो होला, मेरो बाइकको कन्डिसन चाहिँ निकै नाजुक थियो। किन भन्दाखेरि अगाडिको पार्टहरू चाहिँ सबै गएको थियो लगभग लगभग भनौँ। सुरुमा चाहिँ मैले यो भाइजर फेर्नु पऱ्यो गाइज है, भाइजर चाहिँ मेरो गएको थियो लगभग, मैले भाइजर फेरेको पनि धेरै भएको थिएन, लगभग 1 मन्थ त्यस्तै भएको थियो होला, 1 मन्थ पनि कम्प्लिट भएको थिएन होला। एन्ड भाइजर फेर्नु पऱ्यो सुरुमा चाहिँ। अनि सेकेन्डमा चाहिँ हेडलाइट है गाइज, हेडलाइट पनि मेरो हिँडेको गएको थियो, हेडलाइट पनि अपडेट हान्नु पऱ्यो। अब यो त अब नर्मल्ली यो त हाल्नै पर्छ यो त, किन भन्दा यो हालेन भने त गाइज यो पनि लाइक यसको पनि लक गएको थियो, यो नि फेरि नयाँ हालियो। अनि अरू भनेको गाइज सक त अब के कस्तो भएको थियो तपाईँहरूले देख्नुभएको थियो होला, सक चाहिँ पुरै गएको थियो मेरो बाइकको। यो साइड चाहिँ राइट साइडको सक चाहिँ बडाम्मै भाँचेको थियो, यो नयाँ हाल्नु पऱ्यो। अनि त्यस पछाडि यो पनि कुच्चे थियो गाइज, डिस पनि। एन्ड अरू भनेको अनि यो टप हेर्नु पऱ्यो, अगाडिको टप पनि गएको थियो गाइज है, टप पनि यो पनि बडाम्मै गएको थियो, लाइक बडाम्मै गएको थियो नि त तपाईँहरूले भिडियोमा देख्नुभएको थियो होला। एन्ड लेग गार्ड पनि गएको थियो, लेग गार्ड पनि नयाँ हाल्नु पऱ्यो। अरू भनेको गाइज एबिएस पाइप प्लस यो मिटरको पाइप पनि नयाँ हाल्नु पऱ्यो मैले चाहिँ। अनि त्यही नै हो गाइज यार, अरू चाहिँ लगभग लगभग फेर्नु परेन, अरू चाहिँ ठिकै थियो भनौँ न। अब यो तलको बडी पनि गएको थियो, यो पनि, यो चाहिँ मैले फेराइनँ है गाइज, किन भन्दा ठिकै थियो यो चाहिँ, जस एडजस्ट हुन्छ भने चाहिँ यसलाई चाहिँ फेर्नु किन फेर्नु पऱ्यो र भन्ने कुरो भयो मेरो। लाइक हुन्छ नि अरूलाई धेरै उस पनि गर्नुहुन्न, उहाँहरूलाई पेमेन्ट गर्नुभयो। एन्ड अरू भनेको गाइज, अरू भनेको एउटा यो ब्रेक पनि गएको थियो गाइज है, ब्रेकले चाहिँ कामै गरेन, अनि यो पनि फेरिदिएको। अनि एउटा यो ह्यान्डलको यो पनि बाङ्गे थियो, यो पनि नयाँ हालिदिएको। अनि त्यही नै गाइज, अरू त केही चेन्ज गर्नु पर्न। अनि अर्को मोडिफाइड भाइजर हाल्थेँ यो माथिको चाहिँ, यो पनि चेन्ज हान्नु पऱ्यो। त्यही नै हो गाइज, अरू चाहिँ धन्दा यो रिम चाहिँ केही भयो भने चाहिँ गाइज है, रिम चाहिँ ठिकै रहेछ। त्यही हो, खुसीको कुरो के हो भन्दा पनि आफू चाहिँ बाँचियो भन्ने कुरो हो गाइजहरू होइन। किन भन्दाखेरि अब आफू जो बाँच्नु नै ठुलो कुरो हो गाइजहरू। यता चाहिँ बसाइराख्यो ट्याक्क लगाएर, हरन त बबाल छ त यार, हरन चाहिँ बबाल छ यार गाइजहरू। अनि यही नै हो गाइजहरू, अपडेट हानेको भनेको यार। बाइकको लुक्स चाहिँ अहिले जे होस् फुल स्टक छ, जे होस् यत्तिको पहिला त बबाल लुक्स भइसकेको थियो कि मेरो बाइकको हुन्छ नि, बाइक चाहिँ फर्की फर्की हेर्न मन लाग्ने कि लाइक हुन्छ नि त्यस्तो टाइपको भएको थियो। अहिले चाहिँ यस्तो कन्डिसन छ, जे होस् नर्मल उसमा आयो, त्यही नै हो गाइज है। अनि अरू चाहिँ के भन्ने हो, तपाईँहरूले धेरैजनाले कमेन्ट गर्नुभएको थियो, त्यस भएर यसको चाहिँ मैले रिप्लाई दिनुपर्ने नै थियो, किन भन्दा तपाईँहरूको कमेन्ट अनुसार चाहिँ मैले रिप्लाई दिनै पर्ने हुन्छ। अनि अरू भनेको गाइज अरू चाहिँ त्यति साह्रो चेन्ज गर्नु परेन, त्यही नै हो। मैले इन्जिनतिर चाहिँ खासै त्यस्तो समस्या थिएन, इन्जिनतिर लागेको थिएन गाइज। लाइक यो चाहिँ हल्का हल्लिरहेको थियो, अनि यो गएको थियो, यति चाहिँ जस अपडेट हान्नु पऱ्यो। अरू चाहिँ ठिकै नै थियो भनौँ गाइज है। अनि त्यही नै हो गाइजहरू, आजको भ्लगलाई चाहिँ यतैतिर इन्ड हान्दै अब चाहिँ हाम्रो 220 हुडको राइड हुँदैछ एन्ड बवाल राइड हान्नुपर्ने हुन्छ त्यति बेला चाहिँ। त्यतिखेरसम्म चाहिँ लाइक अलि मलाई पनि राइड गर्न चाहिँ अलिकति सहज हुन्छ, किन भन्दा अझै पनि मेरो खुट्टा चाहिँ अझै पनि राम्रोसँग ठिक भएको छैन गाई चाहिँ। एन्ड त्यही नै हो, अरू त के भन्ने हो र। जस बवाल छ बाइक चाहिँ अहिले चाहिँ, जस पहिले मेन कुरो भनेको पहिलाको जस्तै भयो बाइक भन्ने कुरो हो, त्यही कुरामा खुसी हुनुपर्ने हुन्छ म। अनि त्यही नै हो गाइजहरू, ल यति भन्दै अब चाहिँ बवाल बवाल भ्लग ल्याउँछु तपाईँहरूको सामु। त्यही नै हो, नेक्स्ट भ्लगमा भेट्नुपर्छ भन्दै आजको भ्लगलाई चाहिँ यतैतिर बिदाई गर्न चाहन्छु।